Good afternoon everybody. म Dennis Lepcha, President Gorkha Hill Sports Association. मेरो साथमा हुनुहुन्छ सेक्रेटरी लाक्पा शेर्पा अनि assistant secretary Zahid Khan, executive mister Mahendra Pradhan. हामी आज एउटा घोषणा गर्नु गइरहेको छौँ। त्यो चाहिँ के हो भने दार्जिलिङको इतिहासमा पहिलोपल्ट लिगमा प्राइज मनी डिक्लेयर गर्नु गइरहेको छौँ। हुन त बेसी छैन, यो कम्ती नै हो, र पनि क्लबहरूलाई अलिकति सपोर्ट पुगोस् भनेर हामी यसपालि सुपर डिभिजनलाई विनरलाई 30, रनर्सलाई 20 अनि ए डिभिजनमा विनरलाई 25, रनर्सलाई 15, बी डिभिजनलाई पनि त्यसरी नै 25 र 15 गरेर हामी दिनेवाला भएको छौँ। अनि यो पैसा चाहिँ हामीलाई एकजना स्पोन्सर पाएको थियौँ, त्यो स्पोन्सरको द्वारा हामीले यो पैसा हामी तपाईँहरूलाई घोषणा गर्दछौँ। अनि यहाँ दार्जिलिङमा यति साह्रो फेसबुकमा लेखेर हामी वाक्य भइसक्यौँ कि पैसा कहाँबाट आउँछ, कताबाट आउँछ, कसले के दिन्छ के दिन्छ, सबै दार्जिलिङको यो आज फेसबुक हेर्ने मान्छेहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरू सबैजना आएर यो एसोसिएसनको मेम्बर हुनुहोस्, हाम्रो जग्गामा आएर बस्नुहोस्, चौकी खाली छ, अनि बुझ्नुहुन्छ यहाँ चाहिँ पैसा कहाँबाट आउँछ, कुन दुःखले चलाइरहेको छ, घरको भात खाएर यहाँ आएर काम गर्नुपर्छ र पनि गाली सुन्नुपर्छ, दुनियाँभरको यहाँ सफा गर्दैन, मान्छेलाई आएर सफा गर्नुपर्छ, एभ्रिथिङ सबको अगाडि हामीले खुलस्त राखिदिएको छौँ। र पनि हामीलाई यसो गर्दाखेरि त मन पनि दुखेर आउँछ। के गर्नु, हामी फुटबलको लागि सबैजना अगाडि बढिरहेको छौँ, हाम्रो लागि होइन, तपाईँहरूको लागि, तपाईँहरूको छोराछोरीको लागि। दार्जिलिङको जुन चाहिँ गरिमा छ त्यो गरिमालाई फर्काएर अगाडि ल्याउँ भने अगाडिको दाजुहरूले पनि बहुत ट्राई गर्नुभएको, हामी पनि ट्राई गर्दैछौँ, हामी बामी सर्दैछौँ अहिले भर्खर, हिँड्ने बनाउनुहोस्, हामीलाई साथ दिनुहोस्। यति भन्दै आजको घोषणा यहीँ शेष गर्दछु। Thank you. अब हामी।
नमस्ते, म लाक्पा शेर्पा। अनि हाम्रो प्रेसिडेन्टज्यूले जति कुरा भन्नुहुन्थ्यो तपाईँहरूलाई जानकारी दिइसक्यो र पनि एज अ सेक्रेटरी म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी दार्जिलिङमा यस वर्ष एजिएम भए पश्चात नयाँ कमिटी जस्तै हाम्रो प्रेसिडेन्ट साहबको अन्डरमा हामीले काम गरिरहेको छौँ। म सेक्रेटरी अनि हाम्रो एजिएस हुनुहुन्छ, हाम्रो एक्जिक्युटिभ मेम्बर्स हुनुहुन्छ र हामीले काम गर्दाखेरि नो डाउट मान्छे हो, कतै भुल हुनसक्छ, तर हामीले जति सक्दो हाम्रो फुटबल गेम र हामीले जति पनि एक्सपिरियन्स बटुलेको छौँ, हामी पनि एउटा इन्टरनेसनल फुटबलर भएको कारणले नै आज हामी फुटबलसँग लिपित छौँ र फुटबलमा हामीले काम गरिरहेको छौँ र हामीले जति काम गर्न सक्छ हामीले कामहरू गरिरहेको छौँ। त्यसमा हामीलाई लाग्छ हामीले कुनै जग्गा पनि त्रुटि राख्न चाहेको छैनौँ, तर कुनै जग्गामा त्रुटि भयो भने त्यसलाई तपाईँहरूले पोइन्ट आउट गरेर हामीलाई सुझाव दिन मिल्छ। तर कतिजना हाम्रो ब्लगर्स भाइहरूले, कतिजना हाम्रो फेसबुक चलाउने भाइहरूले सोसियल मिडियामा बेकार बेकारको कुराहरू लेखिरहेछ कि अब कमिटीले के गर्यो के गरेन, के गर्यो के गरेन। तर हामीले भन्नुपर्दा चाहिँ अहिले पर्सनली कमिटीले ओन गोजीबाट पैसा उठाएर ग्यालेरीहरू सफा गर्नु परिरहेको छ। ग्यालेरीमा कस्तो मैला थियो, ग्राउन्ड कस्तो मैला थियो, ग्राउन्डको वरिपरि स्काभेटर वान डे चलाएको पैसा कति लिन्छ त्यो तपाईँहरूलाई थाहा भएको कुरा। हामीले 3 दिन स्काभेटर चलाएर हामीले ग्यालेरीहरू सफा गरेर ग्राउन्ड मेन्टेनेन्स गरेर हामीले लिग एकदम स्मुथली राम्रो लिगहरू चलाइरहेको छौँ। र अनि जति पनि भाइहरू ब्लगर्स भाइहरू हुनुहुन्छ या फेसबुक सोसियल मिडिया चलाउने भाइहरू छ, उहाँहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरूले ब्लगमा लेख्नुहोस्, तपाईँहरूको आफ्नो पर्सनली रेपुटेसनलाई तपाईँहरूले काम गर्नुहुन्छ होला, तर you don't see personality, personal तपाईँहरूले आफ्नो लागि मात्र होइन, इन जेनरल दार्जिलिङको फ्युचर र दार्जिलिङको नानीहरू जुन यङ जेनेरेसन रेनोन फुटबलर खेलिरहेको छ, अपकमिङ फुटबलरहरू छ, उहाँहरूको लागि पनि तपाईँहरूले जग्गा राखिदिनुहोस्। कारण तपाईँहरूले गाली गर्दाखेरि हामी जस्तो मान्छेले सहिरहेको छ, तर हामी पछि आउने मान्छेहरूले नसहनु पनि सक्छ र दार्जिलिङको फुटबल स्टप भएर या स्टप हुन पनि सक्छ। त्यसले गर्दा चाहिँ म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू आउनुहोस्, मेम्बर हुनुहोस्, मेम्बर भएर यहाँभित्र हाम्रो सोसाइटी एसोसिएसनभित्र कस्तो प्रकारको के रहेछ, कसरी चल्दो रहेछ, कहाँबाट पैसा आउँदो रहेछ, कसले पैसा, त्यो सबै कुरा तपाईँहरूले जान्नुहुनेछ। यो तपाईँहरूलाई रिक्वेस्ट गर्छु। अनि हामीले प्रेसिडेन्ट साहब अनि हामी आफै मिटिङ बसेर मिनेट्समा पास गरेर हामीले मेम्बरसिप ओपन गरिदिएको छौँ र तपाईँहरूलाई मेम्बरसिप भएर यो एसोसिएसनको भित्री बाहिर जान्ने तपाईँहरूलाई हामीले एकदमै अधिकार दिएका छौँ। र यति भन्दै तपाईँहरूसँग म बिदा लिन चाहन्छु। नमस्कार।
Renowned government security company आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 03532597786, 9800166855, 9800888286 अनि 9475089155।